हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, शुभ बिहानी। हामी चाहिँ अब गाउँमा, अब यता चाहिँ बिगा बिगा भन्छन्, उता हाम्रो रोपनी कति लगभग 40-50 रोपनी जति जग्गा छोडेर तराईमा सुखभोग गर्न झरियो।
अहिले
अनि अहिले यहाँ अब हाम्रो काैशी खेतीको लागि यहाँ माटो बोकेर, कता गयो माटो,
क्यारेटमा लाउँदै।
माटो बोकेर यहाँ क्यारेटमा काैशी खेती गर्नलाई मम्मी यहाँ माटो भर्नु हुँदैछ। अब के गर्नु, सुख खोज्न आएको, झन् पो दुःख पाइयो जस्तो छ, बाली नभएर, बारी नभएर नि। हाम्रो काैशी खेती चाहिँ यस्तै छ है। यहाँ अम्बक फलेको छ, अम्बकहरू टन्नै फलेको छ यति सानो बोटमा। अनि ड्रागन, यहाँ ड्रागन पाकेको छ, कता गयो हौ? ड्रागन मकै पनि छ त एक बोट। यस्तै छ हाम्रो अब यहाँ तराईमा जग्गा हाम्रो छैन। जग्गा नभएपछि यस्तै अब यी छतमा काैशी खेती गरेरै भए पनि अलिअलि थोरै अर्ग्यानिक त खानै पर्यो, बजारको विषादी हालेको कति खाने, होइन मम्मी?
हो नि त हो।
के छ लु भन्नु त?
एकदम ठिक छ, के यस्तै दुःख सुख गर्ने खाइँदैछ, साह्रै दुःख छैन, सुखै छ। यो छतमा रोपेर खाने राम्रै हो नि, होइन?
पसिना फुटाइदिनु भयो मेरो बिहानै, होइन त, माटो बोकाएर
के गर्नु त, खानुपर्छ हामीले नि।
तल माथि 15 चोटि 20 चोटि गर्दाखेरि त अनि म त अनि पेदु भइहाल्यो नि, पेदु। ल हाम्रो काैशी खेती यस्तै छ।
जिन्दगीमा कहिलेकाहीँ यस्तो नि गर्नुपर्छ। म संसार बारी खनिसकिन्थ्यो यति बेला एकलको मेलो यहाँ यो हो, यस्तै झारपात बटुलो त्यस्तै हो।
त्यही त।
यो यति नै भरौँ मैले।
ल हाम्रो दुईवटा ड्रागन फलेको छ, यसलाई हामी भोलि व्यवस्था गर्दैछौँ।
दुईवटा होइन, 12 13, 12-13वटा छ।
होइन, दुईवटा चाहिँ पाकेको छ, फल्न त टन्नै फल्या छ, तर यहाँ अब यो भाँडो नभएर सबैतिर सार्न पाइएको छैन, एकै ठाउँमा गुजुक्कै छ सबै। अब यहाँ भाँडोको समस्या, माटोको समस्या, के गर्नु, आफ्नो माटो छैन बाहिर। अब यहाँ अलिकति माटो भएको ठाउँ घर बनाइहालियो, यस्तै छ है। ल ल साथीहरू, बाई बाई।